अमेरिका र इरानबीच अहिले 2 हप्ताको सिजफायर भएको खबर सार्वजनिक भएको छ। यो अहिलेको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय अपडेट हो। यसको अर्थ के होला त? दुवै देशले अहिलेलाई युद्धजन्य गतिविधि रोक्ने सहमति गरेका छन्, तर ध्यान दिनुपर्ने कुरा के छ भने यो स्थायी शान्ति चाहिँ होइन। यो केवल 2 हप्ताका लागि गरिएको अस्थायी रोक हो। अहिलेको अवस्था हेर्दा तनाव निकै बढिसकेको थियो। दुवै पक्षबाट आक्रमणको सङ्केत देखिन थालेको थियो। यही अवस्था नियन्त्रण गर्न यो सिजफायर गरिएको हो। अब प्रश्न उठ्छ, किन 2 हप्ता मात्र त? किनकि यो समय वार्ता र कूटनीतिक प्रयासका लागि दिएको हो। यो अवधिमा दुवै देशले समाधान खोज्ने प्रयास गर्नेछन्। अर्को महत्त्वपूर्ण पक्ष, यो सिजफायर कन्डिसनसहित आएको छ। विशेष गरी स्ट्रेट अफ हर्मुज खुला राख्ने विषयमा जोड दिएको छ। यो मार्ग विश्वको तेल आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यदि यो बन्द भयो भने विश्वभर तेलको मूल्यमा ठुलो असर पर्न सक्छ। अहिलेलाई यो निर्णयले केही राहत दिएको छ। विश्व बजारमा तत्काल तनाव कम हुने सङ्केत देखिएको छ, तर जोखिम अझै बाँकी छ। यदि कुनै पक्षले यो सहमति उल्लङ्घन गर्यो भने स्थिति फेरि बिग्रिन सक्छ। त्यसैले अब आउने 2 हप्ता निकै महत्त्वपूर्ण हुनेछन्। अन्त्यमा यो भन्न सकिन्छ कि यो सिजफायर शान्तिको सुरुवात पनि हुन सक्छ वा केवल ठुलो युद्ध अघिको पज पनि हुन सक्छ। अब के हुन्छ त्यसमा सबैको ध्यान केन्द्रित भएको छ।